घर इटहरी वार्ड नम्बर 12 खनार सुनसरी। अब आउने सरकारले चाहिँ हामीले आश गरेको कुरो चाहिँ पहिलेका नेताहरूले हाम्रो जनताप्रति चाहिँ कुनै उत्तरदायित्व र राम्रो काम गरेनन्। हेर्नुहोस्, अब आउने सरकारले चाहिँ जनताको लागि चाहिँ सुशासन दिनु पर्यो, राम्रो विकासको काम गर्नु पर्यो, विदेशी जान चाहने नेपाली जनतालाई चाहिँ रोक्न सक्नु पर्यो।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। अब बन्ने सरकारले सबभन्दा पहिले के काम गर्दा देश र जनताको हित हुन्छ भन्ने लाग्छ तपाईँको विचारमा?
नमस्कार, म सुभान गिरी, इटहरी 12 खनार। र अहिले बन्दै गरेको सरकारले चाहिँ यो देशमा रहेको शिक्षा, स्वास्थ्य र रोजगारको राम्रो प्रबन्ध गर्नुपर्छ र भ्रष्टाचार र सुशासन कायम गर्नुपर्छ र विदेशमा रहेका विदेश जानबाट रोक्नका लागि युवा रोजगारको व्यवस्थापन गर्नुपर्दछ। अनि र अब आज हिजो जुन आन्दोलन भयो, जेनजीहरूले जुन प्रकारको आन्दोलन गरे, जुन हिसाबले गरे, जुन माग अनुसार उनीहरूले आन्दोलन गरे, त्यो माग चाहिँ सम्बोधन हुनुपर्छ, यो सरकारले गर्नुपर्छ। अहिलेको आवश्यकता यही नै छ।
मेरो इटहरी 12 खनार, शेषराज पोखरेल। म यहाँ खनार निवासी। हामीलाई देशमा सुशासन चाहिएको छ। सुशासनको परिधिभित्र जनताले चाहिँ राहत गर्ने महसुस गरून् अनि अर्थतन्त्रलाई चलमान बनाइदिउन् र थोरै आकारको मन्त्रीमण्डल बनाएर यो देशलाई जुन जनताले अपेक्षा गरे अनुसारको काम गरिदिउन् भन्ने हाम्रो चाहना छ। र त्यस साथसाथै पुरानो दलले काम जुन जनतामा निराशा छ त्यो निराशालाई अन्त्य गरेर ती शहीदका परिवारलाई पनि शिक्षा र स्वास्थ्य समेतलाई आर्जन गरिदिनेको चाहिँ अवसर पनि उहाँहरूलाई प्रदान दिएर शहीदका परिवारलाई बोलाएर यो आउने बालेन सरकारले उहाँहरूलाई चाहिँ बोलाएर नि पहिलो नम्बरमा नि उहाँहरूलाई स्वागत गर्नुपर्छ भन्ने मेरो एउटा चाहिँ जिज्ञासा छ।
घर इटहरी वार्ड नम्बर 12 खनार सुनसरी। अब आउने सरकारले चाहिँ हामीले आश गरेको कुरो चाहिँ पहिलेका नेताहरूले हाम्रो जनताप्रति चाहिँ कुनै उत्तरदायित्व र राम्रो काम गरेनन्। हेर्नुहोस्, अब आउने सरकारले चाहिँ जनताको लागि चाहिँ सुशासन दिनु पर्यो, राम्रो विकासको काम गर्नु पर्यो, विदेशी जान चाहने नेपाली जनतालाई चाहिँ रोक्न सक्नु पर्यो, जनतालाई चाहिँ कुनै यो कर ट्याक्सले गर्दा अत्याचार भारी भइरहेछ त्यो छुट हुनु पर्यो। अब जनताले आफ्नो चाहिँ आनन्दले जीविका पार्नु सक्ने हुनु पर्यो। हरेक कुरोलाई चाहिँ सुशासन शान्तिका र शान्ति हुनु पर्यो, देशमा अक्षुण्ण कायम राख्नु पर्यो, सुशासन राख्नु पर्यो। देशमा चाहिँ नि हामीको चाहिँ नि सबैसँग चाहिँ सद्भाव राम्रोसँग चाहिँ हुने वातावरण बनाइदिनु पर्यो। जनताले हामी चाहिँ कृषिमा चाहिँ क्रान्तिहरू धेरै खटेका छन्। विदेशीहरू गएर पहाडदेखिका मान्छेहरू विदेश गएर सबै तल तराई झरे, उहाँ खेत जग्गा सबै बाँझो भए, कोही भएनन्। एउटा प्लान सरकारले एउटा प्लान योजना रचेर चाहिँ पहाडतिर चाहिँ एउटा चाहिँ साइट सिलेक्सन गरेर चाहिँ उता विदेश जान रोकेर चाहिँ एउटा योजना रचेर चाहिँ पहाडतिर काम दिने व्यवस्था गरिदिनु पर्यो सरकारले।
मेरो नाम प्रेमचन्द्र रौतार हो, घर चाहिँ इटहरी 14 नरभाषा। मेरो विचारमा अहिलेको सरकारले भन्दाखेरि सबभन्दा पहिला त देश र जनताको लागि सुशासन चाहियो। सुशासन भएपछि अनि मात्रै जनताले विश्वास गर्छन्। त्यसपछि देशकै हितमा बोल्दाखेरि के भन्छ, भ्रष्टाचारी मुक्त चाहियो। र हामीले प्रशासनिक कार्यमा जाँदाखेरि त्यो चाहिँ बाधारहित, त्यो हामी जाँदाखेरि अर्काको के भन्छ सिफारिस नपरोस् भनेर आफैले भन्न सक्ने त्यो वातावरण बनाउन सकोस्।